सम्पूर्ण भक्त महानुभावहरू, यहाँहरू सबैलाई जय श्री राधे, जय शम्भो। महानुभावहरू, 2082 सालकी एकादशी, पहिली एकादशी, यो दिनमा के के गर्ने, कस्तो कस्तो कर्म गर्नै पर्छ, के के गर्न हुँदैन, यसको कथा कस्तो छ, विधि कसरी गर्ने र यो दिनमा व्रत गर्नाले कस्तो किसिमको लाभ प्राप्त हुन्छ, हामीलाई सुख सुविधाहरू भगवानको कृपा कसरी प्राप्त हुन्छ भन्ने समेतको जानकारी तथा तिथिमिति सहितको पुरा विवरण लिएर यहाँहरूका बीचमा उपस्थित भएको हुँ। महानुभावहरू, 2082 साल लागिसकेको छ। यहाँहरू सबैलाई हार्दिक शुभकामना पनि व्यक्त गर्दछु विश्व दर्शन युट्युब च्यानल परिवारको तर्फबाट। अब महानुभावहरू, सबैभन्दा पहिला हामीले पावन तिथि मितिको जानकारी लियौँ। 2082 सालको वैशाख महिनाको कृष्ण पक्षकी एकादशीको नाम हो वरुथिनि एकादशी। यो एकादशी अहिले 82 साल लागिसकेपछि 11 गते बिहिबारका दिनमा, तदनुसार 24 तारिकमा परेको छ। अप्रिल 24 तारिकका दिनमा विश्वभरिका हजुर हामीले यी एकादशीलाई मनाउनु पर्छ, व्रत बस्नुपर्छ, भजन कीर्तन गर्नुपर्छ र उत्सव गर्नुपर्दछ। अब यहाँहरूलाई बुझाउँ, यो 11 गते बिहिबारको दिनमा परेकी एकादशी 12 घडी 6 पलाले युक्त भएर रहेकी छिन्। महानुभावहरू, यस दिनमा सूर्योदय हजुरको 5 बजेर 33 मिनटमा जाँदा नेपालको हकमा सूर्योदय हुन्छ र यसको सूर्य अस्त 18 बजेर 33 मिनट, यहाँहरूले बुझिसक्नु भएको छ। 18 बजेर 33 मिनट जाँदा सूर्यास्त भएको दिन छ। अब यी वरुथिनि एकादशीको दिनमा के के गर्ने हो? सबैभन्दा पहिला मिलेसम्म, सम्भव भएसम्म हजुरले दशमीको दिन अर्थात् 10 गतेदेखि नै साँझको बेलादेखि नै लसुनजन्य मांसजन्य पदार्थहरू त्याग्ने, मैथुन, सुरा यी चिजहरूलाई पर सार्ने, अभक्ष्य चिजहरू नखाने र एकादशीको लागि तयारी हुने। भगवत कृपाले बिहान उठ्ने परम भक्तले एकादशीको दिनमा आफ्नो कर हातको दर्शन गर्ने, पृथ्वीलाई ढोग्ने, मलमूत्र त्याग गरिसकेपछि स्नानका लागि तयारी हुनुपर्छ। जौ, तिल र कुश हातमा लिएर नदीमा गएको परम भक्तले म यो नदीमा स्नान गर्दैछु, अमुक नाम गरेको म व्यक्ति हुँ, मेरो अमुक गोत्र हो, मैले आज दिनभरि फलाहार गर्छु, निलाहार बस्छु, अर्थात् एक छाक भोजन गर्छु भन्ने सङ्कल्प मिलाएर यो गण्डकीको स्नान गर्दैछु भन्ने भावले जल राखेर स्नानका लागि योग्य हुनु र पवित्रता हुनु र 7 पटक डुबुल्की मारेर स्नान गर्नु पर्दछ गण्डकीमा है। र गङ्गाको जलले सूर्यलाई अर्घ दिएर भगवानलाई खुसी बनाउनु, तुलसीमा लिएर आएर जल अर्पण गर्नु। यदि यो सम्भव छैन भने गङ्गा गएका यहाँ हजुरहरूले कुनै पनि तीर्थको जल, काशी बनारसको जल, प्रयागराजको जल, देवघाटको जल, सप्तकोशीको जल, कुनै पनि तीर्थमा यहाँ जानु भएको छ अथवा मानसरोवरको जल, धेरै तीर्थहरू परिभ्रमण गर्नुभएको छ भने त्यो जललाई जर्किनमा बाहिरपट्टि राखेर है, शीत पर्ने ठाउँमा राखेपछि त्यसलाई साझी मान्नुपर्छ र बजारमा बस्नेले त्यो जललाई लिएर गएर आफ्नो बाल्टिनमा राख्ने, बाथरुममा लिएर गएर स्नान गर्नाले पनि पुरै गङ्गाको फल मिल्छ। गङ्गा गङ्गेति यो ब्रूयात यो जनानाम सतैरपि मुच्यते सर्वपापेभ्यो विष्णुलोकम सगच्छति भनेर बताइएको छ। टाढैबाट बोलाइयो भने पनि गङ्गाजी खुसी हुन्छन्। स्नान गरिसकेर अर्घ दिने, सूर्यको अर्घ दिइसकेको परम भक्तले अब घरमा जलसहित आउने, आफ्ना पूजा कोठामा पहिला दियो बत्तीलाई प्रज्वालित गर्ने, जौ, तिल, तिलका अक्षता, फलफुल, सिजनेबल फलफुल, सिजन अनुसारका फलफुल, अनि माला भयो, धूप दीप नैवेद्यका सामग्री, केही मालाहरू, अनि श्रीखण्ड चन्दन, सालधूप भयो। त्यही तरिकाले भगवान कृष्ण राधाका फोटा, लक्ष्मीनारायणका फोटा, श्रीरामका फोटा, पूजा कोठामा राखिएका सबै देवी देवताहरू। यति भएपछि पूजा मोटामोटी तपाईँको हुन्छ। अब हजुरले दीपनारायणलाई पूजा गर्नुपर्छ। अर्घ बनाउने भए हैन, आप दधि क्षीर कुशग्राणी दध्याक्षत तण्डुलान, दही दुध अनि दही दग्ध्या अक्षता तण्डुलान है, दुबो, केही कपडा, सिङ्गो फल अनि एउटा सिक्का पैसा, गङ्गाजीको जल, यति राखेपछि हजुरले अर्घ फेरि सूर्यलाई दिने अनि त्यो अर्घ उटाले पनि पूजा गर्न योग्य भयो। अब हजुरले दीपकको पूजा गर्नुभयो। दीपलाई आवाहन, आसन, पाद्यम, अर्घम, पुनराक्षम, गन्ध, अक्षत, पुष्पाणि, धूप, दीप, नैवेद्य नमस्कार। यो विधि हो, षोडशोपचार विधि। यदि तपाईँले त्यो जान्नुहुन्न भने आसन कुशका टुक्रा राखिदिने, त्यसपछि फुल राखिदिने, चढाइदिने, भावमा यहाँ राखिदिने भने पनि चढाउने भनिएको हो। पञ्चामृत स्नान भनेर दुध, दही, घिउ, मह, चिनी अर्घ चढाइदिने अनि त्यसपछि धूप दीप नैवेद्य प्रत्येकलाई गर्ने हाम्रो वैदिक परम्परा छ। तर यस लामो हुने डरले दीप कलश गणेशको पूजा गरिसकेपछि एकैचोटि पनि धूप दीप नैवेद्य गर्ने परम्परा छ। अब गणेशको पूजा गर्ने, गणेशजीलाई दुबो, लड्डु, मेवा, सिङ्गो केरा, एउटा जनै, अब राता फुल, रातो वस्त्र हैन, अनि जटासितको नरिवल अर्पण गर्ने, नमस्कार गर्ने। गणेशजीका स्तोत्रहरू जानेका भए असाध्यै राम्रोसँग उच्चारण गर्ने। कलशलाई एउटा शुद्ध कलशलाई लिएर चन्दन लगाइदिने, त्यहाँ बर पिपल आँप पाकरी डुम्रीका पातहरू सम्भव भएसम्म राख्ने, नभए फुल राख्ने, अनि सप्तमित्रिकाहरू सम्झने, औषधिहरू सम्झने, अनि चन्दनले टीका लगाइदिएर सबै समुद्रहरू, सबै नदीहरू, सबै वेदहरू, सबै पुराणहरू भावले नमस्कार गर्ने। अब तपाईले धूप दीप नैवेद्य, दुईवटा धूप, एउटा सानो अनि घिउमा बालेको बत्ती, दुईवटा बत्ती, त्यसपछि नैवेद्य, फेरि नमस्कार तिनै देवलाई गर्ने। अब हजुरले बीचमा राख्नुभएका लक्ष्मीनारायण अथवा शालग्राम, राधाकृष्ण, उहाँलाई एउटा तामाको थालीमा राख्ने, आह्वान आसन बोलाउने प्रार्थना गरेर आसन दिने, कुचको टुक्राहरू राखिदिने, अनि ल्वाङ फुल अनि कपुरको जल लगाइदिने, अर्घ चढाइदिने, अनि पञ्चामृत स्नान गराउने, दुध दही घिउ मह चिनीले अलग अलग स्नान गराउन पनि सकिन्छ। दुध फेरि जल, दही फेरि जल, दुध दही घिउ फेरि जल, मह फेरि जल, अनि चिनी फेरि जल गरेर पुछ्ने, चन्दन लगाइदिने, राम्रोसँग जनै लगाइदिने, वस्त्र लगाइदिने, भेटी चढाइदिने, फलफुल चढाइदिने, माला लगाइदिने, थालीमाथि राख्ने, एउटा चाहिँ कलशमाथि थाली, थालीमाथि भगवान राख्ने, अनि पूर्व पश्चिम उत्तर दक्षिणका दिशाहरूलाई वेद मानेर हामीले पूजा गर्ने वैदिक परम्परा छ। ऋग्वेदाय नमः पूर्वे, पूर्वतिर ऋग्वेदलाई सम्झने, दक्षिणे यजुर्वेदाय नमः, पश्चिमे सामवेदाय नमः, उत्तरे अथर्ववेदाय नमः भनेर पूजा गर्ने विधान छ। यदि तपाईलाई यो सम्भव छैन भने पूर्व पश्चिम उत्तर दक्षिण जौ, अक्षता, जल, नमस्कार, यति गर्दा भइगयो।
ऊर्ध्वे ब्रह्मणे नमः, माथि ब्रह्माजी, तोरणहरू र सबै अप्सराहरू, किन्नरहरू, वंशेषु गणेशु भनेर पूजा गर्ने चलन छ। अधो अनन्ताय नमः। अब धूप गर्ने, दीप बाल्ने, नैवेद्य लगाउने अनि भगवानको आरती गर्ने, जय जगदीश हरे भावसँग आरती गरेर प्रार्थना गर्ने। तपाईको पूजा भव्य रूपमा एकादशीको सम्पन्न भयो। घरैमा बसेर बिना ब्राह्मण। अब हजुरले गर्नै नहुने कुराहरू यहाँ बताइएको छ महानुभावहरू। मांसजन्य पदार्थ, लसुन प्याजजन्य पदार्थ, काँसका भाँडामा मैथुन, यी चिजहरू तपाईले गर्नै हुँदैन एकादशीमा। एकादशीमा सकभर टाढाको यात्रा पनि नगर्नु, गर्नै पर्ने भए भगवानको प्रार्थना गरेर गर्नु भन्ने वैदिक विधान छ। एकादशीको दिनमा अब हजुरले सकभर फलाहार मात्र लिने हो। यदि फलाहार तपाईलाई सम्भव छैन, वृद्ध शरीर छ, रोगी छ, औषधि चलाउनु पर्ने छ भने भगवानलाई समर्पण हुने खालको प्रसाद बनाउने, भोग लगाउने र प्रसाद लिएर औषधि चलाउने, औषधि खाने। अब हजुरले भजन गर्न सक्नुहुन्छ, कीर्तन गर्न सक्नुहुन्छ। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, यस्ता भजनामृतहरू भगवान राधाका, कृष्णका, नारायणका, रामका स्तोत्रहरू गान गरेर तपाईले एकादशीलाई मनाउनु पर्दछ। काहीँ काहीँ एकादशीका दिनमा 1 घन्टे अखण्ड कीर्तन, 3 घन्टे अखण्ड कीर्तन, अखण्ड बत्ती, अखण्ड भागवत पाठ यस्तो गर्ने विधान पनि छ, चलन छ र तपाईले पनि यसलाई प्रारम्भ गर्न सक्नुहुन्छ। अब आउनुहोस् महानुभावहरू, 2082 सालकी यी वरुथिनी एकादशीको कथानक पक्ष के हो? अब यो कथा एकचोटि नैमिषारण्य गरेका परम पवित्र पावनधाममा 88,000 ऋषिहरूका परमा सूत पौराणिकले सुनाउनु भएको छ। यही कथा भगवान स्वयं श्रीकृष्णले अर्जुन र युधिष्ठिर आदि गरेका पञ्च पाण्डवहरूलाई साथमा राखेर यही कथा श्रवण गराउनु भएको छ। यही कथा हजुर हाम्रा बीचमा चर्चा परिचर्चा हुन्छ, भावसँग यहाँहरूले श्रवण गर्नुहोला। ओम वरुथिन्या व्रतेनैव सौख्यं भवति सर्वदा पापहानिश्च भवति सौभाग्य प्राप्तिरेव च। वैशाख कृष्ण पक्षकी वरुथिनी एकादशी व्रत गर्नाले सधैँ सुख शान्ति, पापनाश र सौभाग्य प्राप्त हुन्छ। युधिष्ठिर महाराजजीले जनार्दन भगवान श्रीकृष्णलाई एकपटक सोध्नुभयो, वैशाख महिनाकै कृष्ण पक्षकी एकादशीको नाम के हो, व्रतविधि कस्तो छ, फल कस्तो छ, साथसाथमा यसको उपाय के हो? त भगवान श्रीकृष्णले भन्नुहुन्छ, हे युधिष्ठिर महाराज, वैशाख महिनाकै कृष्ण पक्षकी एकादशीको नाम वरुथिनी एकादशी हो। यस एकादशीको व्रत गर्नु असाध्यै महाफल पुण्यदायी मानिएको छ। शास्त्रमा लेखिएको छ कि हात्ती दान भन्दा घोडादान, घोडादान भन्दा भूमिदान, भूमिदान भन्दा उत्तम तिलदान, तिलदान भन्दा सुनदान, सुनदान भन्दा झन श्रेष्ठ दान हुन्छ भोकालाई अन्नदान। त्यो अन्नदान गरेको भन्दा पनि बढी फल वरुथिनी एकादशीको व्रत गर्नाले प्राप्त हुन्छ। आहा, कति मिठो भावमा बताउनु भएको छ। कुरुक्षेत्रमा सूर्यग्रहणको समयमा सुवर्ण दान गर्नाले जुन फल प्राप्त हुन्छ, कुरुक्षेत्रमा सूर्यग्रहण लागेको बेलामा अनि जुन फल प्राप्त हुन्छ त्यो बराबरको फल वरुथिनी एकादशीको व्रत गर्नाले त्यही फल प्राप्ति हुन्छ। अनि एकादशीको व्रत लिनुभन्दा अगाडि दशमीमा संयम रहेर एकपटक मात्र सात्विक भोजन गर्नुपर्दछ। कांस्यं मांसं मसूरान्नं चणकान् कोद्रवांस्तथा मांसं शाकं मधुपरान्नं च पुनर्भोजन मैथुने वैष्णवो व्रतकर्ता च दशम्यां दश वर्जयेत्। आहा, परम भक्तले यी 10वटा कुराहरू त्याग गर्नुपर्छ दशमीका दिनदेखि नै, भनेको 10 गतेदेखि नै। अब काँसको थालमा भोजन गर्नु, मांस खानु, मसुरोको दाल खानु, चना र कोदो खानु, साग मह खानु, अन्य अरूको 2 पटक अन्नदान खानु आदि निषेध वस्तु सेवन गर्नु र रात्रिमा स्त्रीसँग सहवास गर्नु, यी निषेध बताइएको छ। यी 10 कुरा दशमीमा देखि नै छोड्नु पर्दछ। माथि बताइएका विधि अनुसार व्रत बसी भगवान जनार्दनको पूजा गर्नु, जागराम जागराम बस्नु पर्दछ। जुवा खेल्नु, क्रोध गर्नु, झुटो भाषण गर्नु, कुकर्मदेखि टाढा रहनु एकादशीका विशेषताहरू हुन्। यस विधिबाट व्रत गर्नाले जसले यस्तो विधि गरेर भगवानको प्रार्थना गर्दछ भने उसले कहिल्यै यमराजको दर्शन गर्नु पर्दैन, धर्मराजको दर्शन गर्दा भइहाल्छ। यसरी व्रत गरेमा मृत्यु पश्चात यमलोक जानु पर्दैन, सरासर वैकुण्ठ जान पाइन्छ। तसर्थ हामीले पनि यस एकादशीको नियमअनुसार व्रत गरौँ र जसको प्रभावबाट हामीलाई ठुलो पुण्य मिलोस् र वैकुण्ठ जाने पाइयोस् भनेर भगवानसँग पटक पटक प्रार्थना गरिरहनु पर्दछ। जय बोलो वरुथिनी एकादशी महिमाको जय। यही कथा युधिष्ठिर महाराजजीलाई भगवान श्रीकृष्णले वरुथिनी एकादशीको कथा मैले पुरा गरेँ भनेर बताउनुभयो। शौनकादि 88,000 ऋषिहरूलाई सुतजी महाराजजीले यही कथा पुरा भयो भनेर बताउनुभयो। यही कथा हजुर हाम्रा बिचमा पुरा भयो भनेर जानकारी गराइन्छ। हरे नमः। कैलाशाधिपति भगवानको जय, गौरी शङ्कर भगवानको जय, घुमारी घाट धामको जय, आमा आश्रम नेपालको जय, पशुपतिनाथ भगवानको जय, जय जय श्री राधे।